Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ सबैभन्दा लेटेस्ट आज जो रिलिज भएको नोटिस चाहिँ मैले हजुरलाई एसईई रिलेटेड चाहिँ दिन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो हजुरहरूले यो फोटोमा देख्न सक्नुहुन्छ, यो फोटो चाहिँ मैले पाएको थिएँ जसमा चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सम्बन्धित विवरण वेबसाइट एसएमएस र आइबिआरबाट प्रकाशन हुने सूचना भनेर भनेको छ है त। यसको मतलब के हो भन्दा चाहिँ अब हजुरको छिटै नै एसईई को रिजल्ट आउनेवाला छ, 7-8 दिनमा चाहिँ हजुरको एसईई को रिजल्ट आउँछ, जसले गर्दा चाहिँ हजुरहरूले कसरी चाहिँ आफ्नो एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ भनेर चाहिँ यो कुरा चाहिँ एनइबीले निकालिदिएको छ है त। सो यसलाई चाहिँ मैले हजुरलाई पुरै पढेर अनि सम्झाएर चाहिँ हजुरले कसरी चेक गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले मजाले सिकाइदिन्छु। सो हजुरले चाहिँ यो माथिको प्याराग्राफ चाहिँ पढ्न सक्नुहुन्छ, जसमा चाहिँ के भनेको छ भन्दा चाहिँ नेपाल सरकारले चाहिँ विभिन्न प्रकारको संस्थाहरूलाई चाहिँ सर्ट कोड र वेबसाइटको प्रयोग गरेर एसईई को नतिजा चाहिँ प्रकाशित गर्न चाहिँ अनुमति दिएको छ भनेर चाहिँ यसले भनेको छ है त। त्यसै गरी यहाँ संस्थाको नाम अनि कसरी चाहिँ त्यो संस्थाले रिजल्ट प्रोभाइड गर्न सक्छ अनि त्यसपछि केमा एसएमएस गर्ने, त्यसै गरी वेबसाइट के के छन् भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। सबैभन्दा सुरुमा चाहिँ नेपाल टेलिकमको एसएमएस अथवा आइबिआर गरेर 1600 कोडमा चाहिँ हजुरले मेसेज गरेर चाहिँ हजुरले आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ है त। कतिपय बेला के हुन्छ भन्दा चाहिँ सबैजनाले एउटै ठाउँमा आफ्नो रिजल्ट चेक गर्दा चाहिँ वेबसाइट क्र्यास अथवा सर्भर क्र्यास हुने जस्तो प्रब्लम आउन सक्छ है। त्यसले गर्दा चाहिँ यहाँ एकदम धेरै उपायहरू हजुरलाई राखिदिएको छ, किनभने एउटा साइट चलेन भने चाहिँ हजुरले अर्को साइट गएर पनि आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। त्यसै गरी यहाँ जानकी टेक्नोलोजी प्रणालीको पनि एसएमएस गरेर 35001मा हजुरले एसएमएस गर्न सक्नुहुन्छ। अनि इजी सर्भिस प्रणालीमा पनि हजुरले एसएमएस गरेर 34949मा चाहिँ हजुरले गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी आकाशटेक प्रणालीमा पनि हजुरले 31003मा पनि हजुरले मेसेज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी क्रिएसन सफ्ट नेपाल प्रणालीमा पनि 31064मा हजुरले मेसेज गरेर पनि हजुरले यो एसएमएस गरेर यसको रिजल्ट हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अब चाहिँ हामी वेबसाइटतर्फ लाग्छौँ। अब जुन राष्ट्रिय परीक्षा बोर्ड हजुरले सानो ठिमीको जुन बोर्ड छ नि त्यसमा चाहिँ हजुरले उसको वेबसाइटमा गएर चाहिँ हजुरले यो वेबसाइट हेर्न सक्नुहुन्छ। यदि हजुरको यो वेबसाइट चलिरहेको छैन भने चाहिँ हजुरले एनइबीको हेर्न सक्नुहुन्छ। यदि त्यो पनि चलेको छैन भने चाहिँ हजुरले एनटिसीको, त्यसै गरी एनआइसी एसिया ब्याङ्क, इडिओ सञ्जाल, इकान्तिपुर, the connect plus, Khalti, Nima academy अनि माइपे जस्ता वेबसाइटहरू हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यदि हजुरले यो फोटो चाहिएको छ भने चाहिँ हजुरले मजाले भर्खरै स्क्रिनसट लिन सक्नुहुन्छ अनि यिनी साइटमा चाहिँ हजुरले गएर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है त। जसले गर्दा के हुन्छ भन्दा एउटै साइट चाहिँ क्र्यास हुन्न कि यसरी हजुरले खोज्दा पनि त्यति बेला यो फिक्स कुरा हो। हजुरले यदि सबैले एउटै साइटमा चेक गर्नुहुन्छ भने चाहिँ हजुरको रिजल्ट तुरुन्तै हजुरले हेर्नै सक्नुहुन्न कि सबै ठाउँ क्र्यास हुने प्रब्लम आउन सक्छ। त्यसले गर्दा चाहिँ हजुरले छिटोभन्दा छिटो चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्न। सो त्यही भएर चाहिँ हजुरले यिनी वेबसाइट अनि यिनी नम्बरहरू चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ स्क्रिनसट लिएर। सो मैले हजुरलाई चाहिँ यही जानकारी गराउँछु भनेर चाहिँ यो भिडियो बनाएको है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि समस्या छ भने चाहिँ हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.